रवि लामिछाने र बालेन शाह एक भइसकेका छन्। योभन्दा ठुलो न्युज अरू के हुन सक्छ? यो सहमतिले देश हलाएको छ। म फेरि पनि जानकारी गराउन चाहन्छु, नेपाली राजनीतिक इतिहासको सम्भवतः यो सबैभन्दा ठुलो सम्झौता मध्येको एउटा सम्झौता रहनेछ। सातवटा सम्झौताहरू के के भए त भन्दै गर्दाखेरि सबैभन्दा पहिलो कुरो जहाँ रवि लामिछाने र बालेन्द्र शाहले हस्ताक्षर गरेका छन् त्यो पहिलो बुँदा हो, जेएनजीको बुँदा हो, जेएनजीको माग मुद्दा सम्बोधन गर्ने बुँदा हो। अबको प्रधानमन्त्री बालेन्द्र शाह बालेन मात्र हुने छैनन्, सम्भवतः नेपाली इतिहासमै पहिलो पटक देशले एउटा मधेसी प्रधानमन्त्री पाउँदैछन्। र रवि लामिछाने हामी भन्नै पर्दैन, उहाँको त्यो लचकता, उहाँको त्यो भावना, उहाँको त्यो नेतृत्व साँच्चै तारिफ योग्य छ। हामी सेल्युट गर्न चाहन्छौँ, हामी सलाम गर्न चाहन्छौँ रवि लामिछानेलाई। र रवि लामिछाने वास्तवमै यो युगकै सबैभन्दा ठुलो नेता बन्न सक्ने जुन आधार थियो त्यो आज उनले बनाइसकेका छन्। दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै रहनेछ भनिएको छ। सुन्नुहोस्, यो महत्त्वपूर्ण बुँदा हो। सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचन पश्चात संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने यो सबैभन्दा महत्त्वपूर्ण बुँदा हो। दर्शकवृन्द, हामी तपाईँलाई भन्न चाहन्छौँ, यही बुँदामा पनि कुराहरू मिलिरहेका थिएनन्। हुने नहुने भन्दा भन्दै पुस 13 गते बिहानी हुँदा नहुँदै जुन खालको हामीले न्युज प्राप्त गर्यौँ, जुन खालको हामीले समाचार सूचना पायौँ, त्यस पश्चात नेपालको राजनीतिमा एउटा ठुलो तरङ्ग मात्र होइन, यो सम्भवतः सुनामी हो, यो सम्भवतः भूकम्प हो, यो सम्भवतः ठुलो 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 ऐतिहासिक कदम हो। यी दुवै नेताहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। यी दुवै नेताहरूको यो ऐतिहासिक कदमलाई हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। र सम्झौता पश्चात बालेनजीले लेख्नु भएको छ शुभ प्रभात। त्यसै गरी रवि लामिछानेले लेख्नु भएको छ देशले खोजेको सहमति चाहिन्छ, नेताले खोजेको सहमति होइन भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको छ। यसले पनि के सङ्केत गरिरहेको छ भने जेएनजीको माग मुद्दा उप उनीहरू व्याप्त रूपमा आउनेवाला छन्। जेएनजीको यो आन्दोलनलाई अपनत्व लिने, अर्थात् यो आन्दोलनलाई बालेन शाह र सँगसँगै रवि लामिछाने दुवै पक्षले अपनत्व ग्रहण गर्नेछ। जेएनजीलाई अलपत्र पारेको भन्ने आरोप छ, त्यो छविलाई सुधार्नको लागि सम्भवतः उनले हर प्रयास गर्नेछन्, त्यो हामीले अनुमान गर्न सक्छौँ। हामीले उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ र हामी भन्न चाहन्छौँ गो अहेड बालेन। जुन यो व्हिल चेयरमा प्रधानमन्त्री बन्ने प्रचलन थियो, पुष्पकमल दाहाल प्रचण्ड, कहिले केपी शर्मा ओली त कहिले शेरबहादुर देउवा, यसको पनि अन्त्य हुन सक्छ र सम्भवतः नेपालले पहिलो युवा प्रधानमन्त्री पाउनेछन्, त्यो रहनेछ बालेन्द्र शाह बालेन। समायोजन पाउनेछ, अर्थात् बालेन शाहकोबाट पनि टिम बनेर आउनेछन् र रवि लामिछानेको आफ्नो टिम छँदैछ। अब त उहाँसँग एउटा बाटो छ यता पनि आउन सक्ने, त्यसर्थमा कुलमान घिसिङसँग संवाद हुन सक्छ। बालेन्द्र शाह बालेन उपसभापति हुन सक्ने सम्भावना प्रबल देख्छु म, किनकि दोस्रो वरीयताको कुरा थियो। त्यसर्थमा बालेन्द्र शाह सम्भवतः बालेन उपसभापतिको रूपमा दोस्रो वरीयता, सभापति पश्चातको दोस्रो वरीयतामा रहने नेता हुन सक्छन्। के यो सम्झौताले ठुला भनिएका दलहरू, पुराना भनिएका दलहरूलाई दखल दिन सक्छ, भित्तामा पुर्याउन सक्छ? आम जनताले यो दललाई, यो सम्झौतालाई पत्याउन सक्छन्? रवि लामिछाने बालेन शाहलाई पत्याएर भारी बहुमत दिन सक्छन्? के पुराना भनिएका पात्रहरू जो जो नाम छ म नाम लिन्न, उहाँहरूलाई पन्छ्याउन सक्छ यो समाजले, यो जनताले, यो देशले? हामी सोध्न चाहन्छौँ। यति बेलाको महत्त्वपूर्ण प्रश्न यो पनि हो। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया जनाउनु होला, कमेन्ट्स मार्फत तपाईँले आफ्नो मत जनाउनु होला। मानुस यो एउटा सर्वेक्षण नै हो। त्यसतर्फमा तपाईँले भन्नुपर्ने हुन्छ अब देश कता जान्छ। फागुन 21 गते निर्वाचन भयो र तपाईँहरूले पनि अब राम्रोसँग भोट हाल्न सक्नु भएन, गद्दारी गर्नुभयो, पेट्रोलमा बिक्नुभयो या खानामा बिक्नुभयो, खाजामा बिक्नुभयो, मासुमा बिक्नुभयो, रक्सीमा बिक्नुभयो, पैसामा बिक्नुभयो भने यो देश नेताले बिगारेको होइन, यो देश तपाईँहरूले बिगारेको हो, हामीले बिगारेको हो, हामी तपाईँ सबैले बिगारेको हो भनेर मान्नुपर्ने हुन्छ। दर्शकवृन्द नमस्कार। नेपाली राजनीतिको सबैभन्दा ठुलो समाचार सहित पुस 13 गते 2082 मा हार्दिक हार्दिक स्वागत सहितको शुभ प्रभात। यति बेला तपाईँलाई हामीले नेपाली राजनीतिकै सबैभन्दा ठुलो न्युज दिइरहेका छौँ। हो, अन्तत्वगत रवि लामिछाने र बालेन शाह एक भइसकेका छन्। योभन्दा ठुलो न्युज अरू के हुन सक्छ? हो, बहुप्रतीक्षित सम्झौता यति बेला कायम भइसकेको छ र पुस 12 गते निकै रस्साकसीको बीचमा लगभग यो सम्झौता नै टुङ्गियो कि अब यो सम्झौताको पार लाग्दैन कि अब यो सम्झौताले विश्राम लियो कि भन्दा भन्दै जे होस् दिन रात कसरत चलिरह्यो। दुवै पक्षको नेताहरूबीच सम्झौता गराउनको लागि युवाहरू लागिरहे, नेता पङ्क्तिहरू लागिरहे र 12 बजेसम्म पनि त्यस्तो खासै केही आइसकेको थिएन, मध्यरातसम्म पनि केही आइसकेको थिएन।
पुसको 12 गते 12 बजेसम्म नआएका विभिन्न पाटाहरू ठ्याक्कै पुसको 13 गते लाग्न बित्तिकै सूर्योदय हुँदा नहुँदै जसरी समाचार बाहिर आएका छन् र जुन खालको सम्झौताका फोटाहरू भिडियोहरू बाहिर आएका छन्, यसले देश हल्लाएको छ, नेपालको राजनीति हल्लाएको छ र सम्भवतः नेपालको इतिहासमा युवा पुस्ता, युवा राजनीतिज्ञहरू बीच भएको सबैभन्दा ठुलो सम्झौता यो एराकै, नेपाली पोलिटिकल इराकै सबैभन्दा ठुलो सम्झौता मध्येको एउटा सम्झौता हो। देशलाई 35 वर्षदेखि जसरी विभिन्न राजनीतिक भड्खालोमा हालिएको भनिएको छ, आरोप प्रत्यारोप लाग्दै आइरहेका छन्। अब यो आरोप र प्रत्यारोपलाई चिर्नका लागि र एउटा नयाँ बिहानी दिनको लागि, एउटा नयाँ नेपाल दिनको लागि दुई सबैभन्दा पपुलर नेता, दुई सबैभन्दा सक्षम मानिएका नेता र दुई सबैभन्दा युवा जोसिला जाँगरिला मानिएका नेता बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकामा जो हुनुहुन्छ र सँगसँगै रवि लामिछाने जो रासोपा सभापति हुनुहुन्छ, उहाँहरू बीच यति बेला सम्झौता भइसकेको छ। हामी पुसको यो 13 गते सूर्योदय हुँदा नहुँदैको जुन समाचार तपाईँलाई दिइरहेका छौँ, यसले एउटा नयाँ सूर्योदयको, नयाँ रवि सहितको एउटा नयाँ किरणको चाहिँ नि सुरुवात गरेको छ। र यो दृश्य, यो माहौल, यो खालको जुन सम्झौता देखिएको छ व्याप्त छ। र तपाईँलाई जानकारी गराउँ, 7वटा बुँदामा सम्झौता भएको छ। रवि लामिछाने र बालेन्द्र शाह बीच भएको सम्झौता 7वटा बुँदामा छ, जसको टाइटल राखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेन्द्र शाह बीच भएको बृहत एकता सम्बन्धी सहमति। यो सहमतिले देश हलाएको छ। म फेरि पनि जानकारी गराउन चाहन्छु, नेपाली राजनीतिक इतिहासको सम्भवतः यो सबैभन्दा ठुलो सम्झौता मध्येको एउटा सम्झौता रहनेछ। र पुस 10 गते, पुस 11 गते, पुस 12 गते लगायतमा भएको कसरतहरू सफल असफल हुने नहुने भन्दा भन्दै पुस 13 गते बिहानी हुँदा नहुँदै जुन खालको हामीले न्युज प्राप्त गर्यौं, जुन खालको हामीले समाचार सूचना पायौं, त्यस पश्चात नेपालको राजनीतिमा एउटा ठुलो तरङ्ग मात्र होइन, यो सम्भवतः सुनामी हो, यो सम्भवतः भूकम्प हो, यो सम्भवतः ठुलो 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 ऐतिहासिक कदम हो र यसलाई इतिहासले याद राख्नेछ, नेपाली युवा पुस्ताले याद राख्नेछन्, नेपालको आम जनताले याद राख्नेछन्, हामी तपाईँले याद राख्नेछौँ, सञ्चारकर्मीले याद राख्नेछ, सञ्चारकर्मीले याद राख्नेछन्, संसार जगतले याद राख्नेछन् यो ऐतिहासिक कदमलाई। आजको यो दिनको सुरुवात मात्र होइन, यो नयाँ नेपालीको नयाँ समृद्ध सुखी के के भन्ने हो, सबैको एउटा आशाको किरण पलाएको छ। र यो सम्झौताले पनि अब देशलाई निकास दिन सकेन भने सम्भवतः युवाहरू थप भड्कालोमा जान सक्छन्। त्यस अर्थमा अब युवाहरूको आशा, अपेक्षा, आकांक्षा यिनै सम्झौतामा टिकेका छन्, यिनै दुई नेतामाथि टिकेका छन्। यिनै दुई नेताले अब युवाले चाहेको जस्तो निकास दिन सक्छन्, किनकि उनीहरू युवा छन्, एनर्जेटिक छन्। उनीहरूले बारम्बार भन्दै आए, यो देशलाई 35 वर्षसम्म पुरानाहरूले लुटे, खाए, के के गरे, देशलाई भड्कालोमा हाले भन्दै आरोप लगाउँदै आए। त अब जिम्मेवारी लिने पालो यिनीहरूको आएको छ। अब जिम्मेवारी मात्र होइन, यो देशलाई निकास दिने कि थप भड्कालोमा हाल्ने कर्तव्य बोध पनि उनीहरूले गर्नुपर्ने हुन्छ। र युवा पुस्ताले उनीहरूलाई जुन खालको माया गरेका छन्, जुन खालको चाहिँ नि इज्जत, मान, सम्मान दिएका छन्, सम्भवतः नेपालको इतिहासमा अहिलेसम्म यसरी एउटा क्रेजी फ्यान बेस कुनै पनि पोलिटिसियनहरूको थिएन होला। मदन भण्डारी, बीपी कोइराला पश्चात, मदन भण्डारी, बीपी कोइराला, मनमोहन अधिकारी लगायत तमाम केही नेताहरू पश्चात युगले जन्माएको दुई नेता हुन् रवि लामिछाने र बालेन शाह। त्यसैले गर्दाखेरि हामी फेरि पनि भन्न चाहन्छौँ, यदि यो सम्झौताले पनि सार्थकता लिन सकेन भने देश थप भड्कालोमा जान सक्छ। त्यस अर्थमा आज खैर त्यो असन्तुष्टिका कुराहरू गर्ने दिन होइन, आज त आशाका कुराहरू गर्ने दिन हो, आज शुभकामना दिने दिन हो, आज अपेक्षा, शुभेच्छा के के प्रकट गर्ने हो त्यो गर्ने दिन हो। त्यस अर्थमा आज हामी धेरै तिक्ततापूर्ण कुराहरू गर्न चाहन्नौँ, आज हामी आशाका कुरा गर्न चाहन्छौँ। आज हामी समीक्षा गर्नुपर्ने हुन्छ, आज हामी विश्लेषण गर्नुपर्ने हुन्छ, आज हामी आगामी दिनको लागि शुभकामना दिनुपर्ने हुन्छ। यी दुवै नेताहरूलाई हामी शुभकामना दिन चाहन्छौँ, यी दुवै नेताहरूको यो ऐतिहासिक कदमलाई हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ र यी दुवै नेताहरू उप आम जनता 3 करोड नेपालीले देखाएको आशा भरोसा उप तपाईँहरू खरो उत्रिनुहोस् भनेर चाहिँ हामी उहाँहरूलाई बधाई सहितको एउटा अभिलाषा आशा व्यक्त गर्न चाहन्छौँ। अब देशको बागडोर तपाईँहरूले सम्हाल्नुपर्ने हुन्छ। रवि लामिछाने र बालेन शाहको काँध उप ठुलो जिम्मेवारी आइपुगेको छ। यो फगत 7वटा बुँदाको सम्झौता मात्र होइन, यो नेपालको इतिहास हो। नेपालको इतिहासलाई अब कसरी अगाडि लाने यो भविष्य हो नेपालको, र यसले नै नेपालको भविष्य निर्धारण गर्नेछ। आगामी निर्वाचन चाँडै आउँदैछ, तर त्यो निर्वाचन आउनुभन्दा पहिल्यै जसरी यो सुनामी आएको छ 7 बुँदे सहमतिको रवि लामिछाने र बालेन्द्र शाह बीच, यसले साँच्चै नै ठुलो दखल दिन सक्छ नेपालको अबको निर्वाचनमा। 2082 को अन्त्य हुँदा नहुँदै जुन खालको समाचारहरू आए र 2082 को फागुन 21 गते हुने निर्वाचनमा जुन खालको यति बेला अपेक्षा गरिँदैछ, अब नयाँहरूले केही गर्नुपर्छ है, हुटुटी भएकाहरूले केही गर्नुपर्छ है, पुरानाहरूले देश बर्बाद बनाए अब युवा पुस्ताले नै गर्नुपर्छ है भन्ने जुन छ त्यसलाई प्रमाणित गर्ने दिन आउँदैछ। र बालेन्द्र शाह, बालेन र रवि लामिछाने बिचको यो सम्झौताले अब त्यसलाई पुष्ट्याइ गर्नुपर्ने हुन्छ। तपाईँलाई भन्न चाहन्छौँ आजको यो विशेष घडीमा यो 7वटा सम्झौताहरू के के भए त भन्दै गर्दाखेरि सबैभन्दा पहिलो कुरो जहाँ रवि लामिछाने र बालेन्द्र शाहले हस्ताक्षर गरेका छन् त्यो पहिलो बुँदा हो नेपालीले चाहेको बुँदा, नेपालले चाहेको बुँदा, नेपाली सञ्चार जगतले चाहेको बुँदा, हामी तपाईँ सबैले चाहेको बुँदा। र यो बुँदा कुनै अरू बुँदा होइन, जेनजीको बुँदा हो, जेनजीको माग मुद्दा सम्बोधन गर्ने बुँदा हो। र पहिलो बुँदामै जुन हस्ताक्षर गरिएको छ, जुन बुँदा यो इन्क्लुड गरिएको छ, यसको लागि हामी उहाँहरूप्रति नमन गर्न चाहन्छौँ, किनकि उहाँहरूले जुन यो सोच राख्नु भएको छ सहमतिमा साँच्चै नै उल्लेखनीय छ र यसलाई प्रथम दृष्टिमा सबैभन्दा प्रथम नम्बरमा राखिएको छ। पहिलो बुँदा नै जेनजीको माग मुद्दाहरू सम्बोधन गर्ने, जेनजी परिवारहरू, जेनजी सहित परिवारका चाहिँ लागि न्यायोचित चाहिँ एउटा व्यवस्था मिलाउने जुन उहाँहरूको सहमति भएको छ, यसमा नै सबैभन्दा महत्त्वपूर्ण कडी जोडिएको छ देश विकासको। र उहाँले भन्नुभएको छ जेनजीका माग मुद्दा सम्बोधन मात्र गर्ने होइन, जेनजीको यो आन्दोलनलाई अपनत्व लिने, अर्थात् यो आन्दोलनलाई बालेन शाह र सँगसँगै रवि लामिछाने दुवै पक्षले अपनत्व ग्रहण गर्नेछ। यो जेनजी आन्दोलनलाई आफ्नो आन्दोलन भन्नेछ र यो जेनजी आन्दोलनका तमाम माग मुद्दालाई आफ्नो माग मुद्दा भन्नेछ र सरकारसँग तटस्थ भएर लाग्नेछ। आन्दोलन पश्चातको जुन दृश्य देखिएको छ यसलाई अब बालेन शाह र रवि लामिछानेले एकताबद्ध भएर सम्बोधन गर्ने पक्का पक्की भएको छ, जसलाई उनीहरूले सम्झौताकै नम्बर 1 बुँदामा राखेका छन्। यो साँच्चै नै उल्लेखनीय काम हो र यो हृदय यसको लागि चाहिन्छ, यसको लागि चाहिँ मुटु पनि चाहिन्छ, किनकि कुनै पनि आन्दोलनको अपनत्व लिनु सबैभन्दा ठुलो कुरा हो। र अहिले जसरी चाहिँ उहाँहरूको स्ट्याटस आएको छ सम्झौता पश्चात, बालेनजीले लेख्नु भएको छ शुभ प्रभात, त्यसै गरी रवि लामिछानेले लेख्नु भएको छ देशले खोजेको सहमति चाहिन्छ, नेताले खोजेको सहमति होइन भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको छ। यसले पनि के सङ्केत गरिरहेको छ भने जेनजीको माग मुद्दा उप उनीहरू व्याप्त रूपमा आउनेवाला छन्। हुन त बालेन शाहलाई विभिन्न आरोप लागेको थियो। बालेन शाह जेनजी आन्दोलन पश्चात जुन खालको एउटा परिदृश्यमा घेरिएका थिए, बालेन शाह उप थुप्रै टिका टिप्पणी भए, बालेन शाहले जेनजीलाई अलपत्र बनाए भनियो। बालेन शाहकै बारेमा हामीले पनि कयौँ प्रश्नहरू उठायौँ, त्यसमा कुनै सन्देह छैन। तर आज बालेन शाहले जुन जिम्मेवारी बोध गरेका छन् र जेनजी आन्दोलन उप विभिन्न खालका चाहिँ जुन उहाँ उप टिक्का टिप्पणी गरिएको थियो त्यसलाई खण्डन गर्ने गरेको जुन एउटा शुभ प्रभातको सन्देश दिएका छन्, यसले अब बालेन शाह सम्भवतः ती जेनजी मुद्दा उप लागेका विभिन्न आरोपलाई, आफूमाथि लागेका लान्छनालाई, आफूले जुन जेनजीलाई भड्कालोमा राखेको या जेनजीलाई अलपत्र पारेको भन्ने आरोप छ त्यो छविलाई सुधार्नको लागि सम्भवतः उनले हर प्रयास गर्नेछन्, त्यो हामीले अनुमान गर्न सक्छौँ। हामीले उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ।
हाम्रो उहाँसँग शुभेच्छा पनि छ र हामी भन्न चाहन्छौँ गो अहेड बालेन। यो विषयवस्तुमा यदि तपाईँले आफूलाई प्रमाणित गर्न सक्नुभयो भने सम्भवतः देशको इतिहासको तपाईँ सबैभन्दा ठुलो नेतामध्येको एउटा नेता बन्नुहुनेछ। र रवि लामिछाने हामी भन्नै पर्दैन, उहाँको त्यो लचकता, उहाँको त्यो भावना, उहाँको त्यो नेतृत्व साँच्चै तारिफ योग्य छ। हामी सेल्युट गर्न चाहन्छौँ, हामी सलाम गर्न चाहन्छौँ रवि लामिछानेलाई। रवि लामिछाने जसरी जेल मुक्त भएर आए साँच्चै नै उल्लेखनीय काम गरेका छन्। र तपाईँलाई जानकारी नै छ, जसरी नक्खुबाट बाहिर आए, त्यसपछि रूपन्देही गए, रूपन्देहीमा प्रक्रिया पुरा गरेर 1 मिनट बोले, त्यस पश्चात त्यतिखेरै चितवनको लागि होमिएर भोलिपल्ट शनिबारको दिन चितवनमा सम्बोधन गरे। चितवनमा सम्बोधन गरेर जुन खालको व्याप्त 35 मिनटको सम्बोधनमा देशव्यापी सम्बोधन गरे, त्यसलाई आजसम्म हामीले त्यो शब्दहरू भुल्न सकेका छैनौँ। र लगतै काठमाडौँ आए, काठमाडौँ आउन बित्तिकै उनले सबैभन्दा पहिलो काम जे गरे त्यो थियो जेनजीलाई भेट्ने काम। जेनजीलाई भेटे, जेनजी परिवारलाई भेटे, जेनजी शहीदहरूलाई भेटे, जेनजी शहीद परिवारहरूलाई भेटे र उनले जुन भाव विह्वलता देखाएका थिए, साँच्चै जेनजीप्रतिको जुन उदारता देखाएका थिए, यसलाई कसैले भुल्न सक्दैनन्। रवि लामिछानेले सम्भवतः बगाएको त्यो आँसु आज पुष्टि भएको छ र रवि लामिछाने वास्तवमै यो युगकै सबैभन्दा ठुलो नेता बन्न सक्ने जुन आधार थियो त्यो आज उनले बनाइसकेका छन्। साँच्चै भनौँ, रवि लामिछानेले रोएको त्यो आँसुहरू जुन खसेको थियो त्यो आज पुष्टि भएको छ। वास्तवमा त्यो कुनै नाटक थिएन, वास्तवमा कुनै त्यो नाटक मञ्चन थिएन। कतिपय नेताहरूले क्यामेरा देखेर रुने गर्छन्, तर रवि लामिछानेले बगाएको त्यो शहीद परिवारको, शहीदकी आमाको अगाडि जुन आँसु बगाएका थिए त्यो आँसुको मूल्याङ्कन उनले बुझेका थिए र आज रवि लामिछानेले त्यसै बापत यो सम्झौतालाई अगाडि सारेका छन्। उनी लचकता मात्र देखाएनन्, झुक्नेसम्म झुके, नबाँचुन्जेलसम्म झुके। यद्यपि एउटा सहमतिमा आउँदै गर्दाखेरि पार्टीलाई पनि जोगाए, आफ्नो अस्तित्वलाई पनि जोगाए र रासोपाको तमाम नेता पङ्क्तिले चाहेको जुन अपेक्षा आकांक्षा थियो त्यसलाई पनि जोगाए। त्यसर्थ हामी भन्न चाहन्छौँ रवि लामिछाने सम्भवतः यो युगकै सबैभन्दा ठुलो नेताको रूपमा दर्ज हुँदैछन्, यसमा कुनै दुईमत छैन। अब भन्नको लागि हामीले सन्देह गर्नुपर्ने हुँदैन, किनकि उनले बालेन शाहलाई जसरी एउटा ट्र्याकमा लिएर आएका छन्, सहमति गराएका छन्, उल्लेखनीय काम भएको छ। र सँगसँगै रवि लामिछानेको तीव्रता हेर्ने हो भने पोलिटिकल्ली एकदमै व्याप्त छ। उहाँ आएको जम्मा जमी एक हप्ता पनि भएको छैन, तर प्रधानमन्त्रीसँग भेटघाट, शीर्षस्थ नेताहरूसँग भेटघाट, बालेनजीसँग भेटघाट, कुलमानजीसँग भेटघाट, लगायत जेनजीहरूसँगको भेटघाट, पत्रकार साथीहरूसँग भेटघाट उल्लेखनीय छ। हामी त्यस अर्थमा रवि लामिछानेलाई सलाम गर्न चाहन्छौँ। उहाँको यो कदमलाई एप्रिसिएट गर्नुपर्ने हुन्छ देशले र हामीले भन्न चाहन्छौँ रवि लामिछानेलाई पनि गो अहेड रवि लामिछाने। तर फेरि हामी उहाँहरूलाई खबरदार पनि भन्न चाहन्छौँ, यदि तपाईँहरूले यो सहमति बमोजिम काम गर्न सक्नु भएन भने खबरदार पनि भन्न चाहन्छौँ। त्यसर्थमा हामी अर्को बुँदाहरूतिर जाउँ। पहिलो नम्बरको बुँदा मैले भनिसकेको छु। पहिलो नम्बरको बुँदामा जेनजीको माग मुद्दा सम्बोधन गरिनेछ। जेनजीको माग मुद्दा सम्बोधन मात्र होइन, त्यो आन्दोलनलाई रवि लामिछाने र बालेन शाहको पक्षले आफ्नो मान्नेछन्, आफ्नो आन्दोलनको रूपमा अगाडि बढाउनेछ। पहिलो नम्बरको बुँदा यो हो। दोस्रो नम्बरको बुँदा देशलाई 10 वर्षभित्र मध्यम आय भएको राष्ट्रमा लानेको लागि चाहिँ हर प्रयास गरिनेछ, जसमा समानुपातिक र सामाजिक न्याय राष्ट्रिय उद्देश्यहरूको लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक, सामाजिक र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने भनेर भनेको छ। अर्थात् यसमा आर्थिक कुराहरू गरिएका छन्, सामाजिक कुराहरू गरिएका छन्, समानुपातिक कुराहरू गरिएका छन्। अब रवि लामिछाने र बालेन शाहले यो देशलाई 10 वर्षभित्र सम्मानजनक मध्यम आयतर्फ लाने प्रतिबद्धता जनाएका छन्। यो दोस्रो नम्बरको बुँदा रह्यो। र तेस्रो नम्बरको बुँदा तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, महत्त्वपूर्ण बुँदा जसको लागि चाहिँ सबैले चाहिँ एउटा प्रतीक्षा गरिरहेका थिए र खास गरेर रासोपा नेतापङ्क्ति, रासोपा कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुकहरूले एकदमै लबिङ गरिरहेका थिए, त्यो बुँदा हो 3 नम्बरको बुँदा, जसमा पहिलो र दोस्रो पक्ष बीच बृहत सम्झौता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै रहनेछ भनिएको छ। सुन्नुहोस्, यो महत्त्वपूर्ण बुँदा हो। 3 नम्बरको बुँदाले राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्वलाई जोगाएको छ, रासोपाको अस्तित्वलाई जोगाएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3.5 वर्ष 4 वर्षमा गरेको यो योगदान जुन छ त्यसलाई जोगाएको छ। यो सबैभन्दा महत्त्वपूर्ण बुँदा हुन सक्छ रासोपा कार्यकर्ता, शुभचिन्तक, नेता पङ्क्तिहरूको लागि, जसमा भनिएको छ यो सम्झौता पश्चात पनि दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै रहनेछ।
सँगसँगै दलको झन्डा साबिककै झन्डा रहनेछ। निलो पृष्ठभूमिमाथि मध्य भागमा सेतो रङको गोलाकार बीच निलो रङको घन्टीको आकृति भनिएको छ, अर्थात् अहिलेकै झन्डा हुने भयो र दलको चुनाव चिन्ह घन्टी नै रहनेछ भनिएको छ। यो पनि अहिलेकै चुनाव चिन्ह रहने भयो र सँगसँगै केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ। सम्भवतः अहिले जहाँ छ वनस्थलीमा त्यहीँ रहन सक्छ या केन्द्रीय कार्यालय त अब यताउति सार्न सकिएला, तर काठमाडौँमै रहने भनिएको छ। त्यस अर्थमा यो एउटा महत्त्वपूर्ण विषय। 3 नम्बरको बुँदाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शुभचिन्तक, समर्थक र शुभेच्छुकहरूलाई खुसी तुल्याएको छ। यही बुँदामा धेरै कुराहरू अड्किरहेको थियो, यसलाई गाँठो फुकाइएको छ र बालेन शाहलाई पनि हामीले एप्रिसिएट गर्नुपर्छ, उहाँले यो कुरालाई मान्नु भएको छ, स्वीकार्नु भएको छ। र सँगसँगै चौथो बुँदामा आउँ। चौथो बुँदामा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचन पश्चात संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। यो सबैभन्दा महत्त्वपूर्ण बुँदा हो। दर्शकवृन्द, हामी तपाईँलाई भन्न चाहन्छौँ यही बुँदामा पनि कुराहरू मिलिरहेका थिएनन् र आज अन्तत्वगत गएर यो मुद्दा पनि टुङ्गिएको छ। यस बुँदालाई पनि निकै नै सजगताका साथ र निकै नै कुशलताका साथ, कुटिलताका साथ सम्बोधन गरिएको छ। यसमा भनिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने रहनेछ, यसमा कुनै दुईमत रहेन र रासोपाले पनि भन्दै आएको कुरा त्यही थियो, बरु हामी प्रधानमन्त्री छोड्न सक्छौँ तर सभापति रवि लामिछानेलाई हाम्रो सभापतिबाट हटाउन सक्दैनौँ। त्यो शर्तमा हामी कुनै पनि व्यक्तिसँग सम्बोधन गर्दैनौँ, कुनै पनि व्यक्तिसँग हामीले कुनै पनि सम्झौता गर्दैनौँ भनेर उपसभापति डाक्टर स्वर्णिम वाग्लेले मात्र हिजो हामीसँग सम्बोधन गर्नुभएको थियो अस्तिको दिन। त्यस अर्थमा तपाईँलाई जानकारी नै छ, हामीले भिडियो बनाइसकेका छौँ। स्वर्णिम वाग्लेले भनेको कुरा आज प्रमाणित भएको छ र उहाँले भन्नुभएको थियो सभापति हाम्रो रवि लामिछाने थिए, रवि लामिछाने छन् र रवि लामिछाने नै आगामी एक कार्यकाल अझ रहनुहुनेछ जबसम्म महाधिवेशनले टुङ्गो लगाउँदैन। त्यस अर्थमा यो बुँदाले पनि सार्थकता पाएको छ। रासोपा लामिछाने र शुभचिन्तकहरूको पक्षमा यो बुँदा पनि आएको देखिन्छ। र अर्को जुन बुँदा छ, प्रधानमन्त्री, देशको भावी प्रधानमन्त्री, नेपालको नयाँ प्रधानमन्त्री हुने उम्मेद्वारको रूपमा चाहिँ नि बालेन्द्र शाह बालेन आउँदैछन्। जनताले पत्याइदियो भने अबको प्रधानमन्त्री बालेन्द्र शाह बालेन हुनेछ। र तपाईँलाई जानकारी गराउँ, अबको प्रधानमन्त्री बालेन्द्र शाह बालेन मात्र हुने छैनन्, सम्भवतः नेपाली इतिहासमै पहिलो पटक देशले एउटा मधेसी प्रधानमन्त्री पाउँदैछन्। यो व्याप्त छ, यो आजसम्मको इतिहासमा नभएको कुरा अब हुन सक्छ र यो ऐतिहासिक कदम त्यस अर्थमा पनि हो। नेपालले पहिलो पटक मधेसी प्रधानमन्त्री पाउँदैछन्, बालेन्द्र शाह बालेन पाउँदैछन्। यदि त्यो सबै कुराहरू मिल्यो भने बालेन्द्र शाह नेपालको पहिलो प्रधानमन्त्री बन्नेछन् जो मधेसी रहनेछन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन यो व्हिल चेयरमा प्रधानमन्त्री बन्ने प्रचलन थियो, पुष्पकमल दाहाल प्रचण्ड, कहिले केपी शर्मा ओली त कहिले शेरबहादुर देउवा, यसको पनि अन्त्य हुन सक्छ र सम्भवतः नेपालले पहिलो युवा प्रधानमन्त्री पाउनेछन्, त्यो रहनेछ बालेन्द्र शाह बालेन। त्यस अर्थमा यो एउटा महत्त्वपूर्ण बुँदा हो। दर्शकवृन्द, हामी भन्न चाहन्छौँ यसले समावेशिताको पनि प्रतिबिम्ब गर्नेछ, नेपाल एउटा भौगोलिक अखण्डता भएको देश हो भनेर पनि प्रतिबिम्ब गर्नेछ र बहुल राष्ट्र हो भनेर पनि यसलाई प्रतिबिम्ब गर्नेछ। त्यस अर्थमा बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्नु केवल बालेन प्रधानमन्त्री बन्नु होइन, एउटा मधेसी प्रधानमन्त्री पनि बन्नु हो, एउटा युवा प्रधानमन्त्री पनि बन्नु हो, समावेशिता प्रधानमन्त्री बन्नु हो र सँगसँगै एउटा एनर्जेटिक व्यक्ति प्रधानमन्त्री बन्नु हो र 35 वर्षसम्म जुन रोटेसन वाइज प्रधानमन्त्री बनिँदै गरिन्थ्यो त्यो रोटेसन वाइज प्रधानमन्त्रीबाट फरक पृथक ढङ्गबाट बन्ने प्रधानमन्त्री बन्ने हो। त्यस अर्थमा यो एउटा महत्त्वपूर्ण कदम रहेको छ 4 नम्बरको बुँदा। र सँगसँगै हामी 5 नम्बरको बुँदामा जाउँ। 5 नम्बरको बुँदामा भनिएको छ बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचना थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने यो महत्त्वपूर्ण विषय हो। दर्शकवृन्द, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ दुवै पक्षबीच भएको सम्झौतालाई अब दुवै पक्षका तर्फबाट अभियन्ता, त्यसै गरी चाहिँ अगुवाहरू, अनुभवी विज्ञहरूले समायोजन पाउनेछ। अर्थात् बालेन शाहकोबाट पनि टिम बनेर आउनेछन् र रवि लामिछानेको आफ्नो टिम छँदैछ। त्यस अर्थमा रासोपामै आउने भएको हिसाबले बालेन शाहले एउटा टिम समायोजन गर्नेछन् र बालेन शाहको त्यो टिमलाई रासोपाले सम्बोधन गर्नुपर्ने हुन्छ। रासोपाले बालेन शाहको टिमबाट आएका प्रतिनिधिहरूलाई, विज्ञहरूलाई, अनुभवीहरूलाई, अभियन्ताहरूलाई स्पेस दिनुपर्ने हुन्छ। अर्थात् अब यो पार्टीभित्र केही समायोजन हुन सक्छ। रासोपाभित्र पदहरू तलमाथि हुन सक्छन् र यो पार्टीको केन्द्रीय सदस्यदेखि लिएर विभिन्न विषयवस्तुमा चाहिँ अब फरक हामीले दृश्य देख्न सक्छौँ, किनकि बालेन शाहको टिम आउँदैछन् र बालेन शाहको टिमलाई एउटा अनुभवको आधारमा, विज्ञताको आधारमा, अभियन्ताको आधारमा उनीहरूलाई फरक फरक स्थान दिनुपर्ने यो सम्झौताले उल्लेख गरेको छ। त्यसर्थ यो बालेन शाहको पक्षमा एउटा स्ट्रङ पोइन्ट बनेको छ। र सँगसँगै अब हामी अन्त्यतिर छौँ। 6 नम्बरको मुद्दा तपाईँलाई हामीले भन्न चाहन्छौँ, यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्नुपर्ने हुन्छ, अर्थात् यसलाई दस्तावेजीकरण गर्नुपर्ने हुन्छ। अर्थात् यो सम्झौतालाई मान्यता दिनको लागि फगत सम्झौतामा मात्र मान्यता दिएर हुँदैन, निर्वाचन आयोगमा पनि अब दस्तावेजीकरण गर्नुपर्ने हुन्छ, अद्यावधिक गर्नुपर्ने हुन्छ। र तपाईँलाई जानकारी गराउँ, अब भोलिको अन्तिमसम्म, भोलि 12 बजे रातिसम्म चाहिँ नि निर्वाचन आयोगमा दाबी सूचीहरू जो छ त्यसलाई बुझाउनु पर्ने हुन्छ। त्यसर्थमा अब समानुपातिक तर्फबाट आएका नामहरूमध्ये बालेन शाहको टिमबाट पनि केही नामहरू आउन सक्छन्। त्यसर्थमा त्यसलाई चाहिँ त्यो किसिमले चाहिँ नि अब समायोजन गर्नुपर्ने हुन्छ, निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने हुन्छ, बालेन शाहको टिमलाई पनि त्यहाँ इन्भल्भ गराउनु पर्ने हुन्छ, बालेन शाहलाई पनि इन्भल्भ गराउनु पर्ने हुन्छ। यो कुराहरू रहन सक्छ। र सँगसँगै चाहिँ नि प्रत्यक्ष निर्वाचनको तर्फबाट पनि आउने उम्मेदवारहरूमा बालेन शाहको पक्षलाई सम्मानजनक स्थान दिनुपर्ने हुन्छ। यद्यपि त्यसको लागि केही समय अझ पनि छ, तर समानुपातिकको लागि भने भोलि साँझसम्म मात्र भएको हिसाबले त्यसलाई चाहिँ तत्काल नै सम्भवतः आज या भोलिमा निर्वाचन आयोगमा उहाँहरूले त्यो कुरालाई समायोजन गर्नुहुनेछ, दस्तावेजीकरण गर्नुहुनेछ सम्भवतः जस्तो देखिन्छ। अन्तिम बुँदामा लेखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य संस्कृति एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। अर्थात् अझ पनि यतिले मात्र पुग्दैन है, अझ पनि हामी थप नयाँ शक्तिहरूलाई एक ठाउँमा लिएर आउँछौँ। अर्थात् सम्भवतः अब कुलमान घिसिङलाई थप चाहिँ नि आग्रह गरिन्छ होला र उहाँलाई पनि गोलबद्ध हुनको लागि आह्वान गरिन्छ होला। सँगसँगै हर्का साम्पाङ लगायत खगेन्द्र सुनार को को छन् सबै नयाँहरूलाई एक ठाउँमा ल्याएर सागर ढकाल, जेनजी पुस्ता यी सबलाई एक ठाउँमा ल्याउने र देशमा उन्नत लोकतन्त्र, सुसंस्कृत समाज बनाउनको लागि चाहिँ पहल गर्ने भनिएको छ। अर्थात् वार्ताको लागि चाहिँ ओपन रहनुपर्छ है भनेर भनिएको छ। नयाँहरूलाई एक ठाउँमा लिएर आउनुको लागि हामीले पहल गरिराख्नुपर्छ, आह्वान गरिराख्नुपर्छ भनेर चाहिँ यो सम्झौतामा तोकिएको छ। अर्थात् यो यतिमा मात्र टुङ्गिएको छैन, बालेन शाह र रवि लामिछानेको सहमति मात्र अन्तिम होइन है, यसमा चाहिँ अरू पनि आउन सक्छन्, कुलमान घिसिङ आउन सक्छन्, हर्का साम्पाङ आउन सक्लान्। यद्यपि हर्का साम्पाङको आफ्नै दल छ, अब उहाँ आउने नआउने आफ्नो ठाउँमा होला। कुलमान घिसिङको अब आफैले उहाँले खुलेर बोल्नु भएको छैन, त्यसर्थमा उहाँको दल हो या होइन अझ पनि ठ्याक्कै भन्न सकिँदैन। त्यसर्थमा सम्भवतः उहाँसँग एउटा बाटो छ यता पनि आउन सक्ने, त्यसर्थमा कुलमान घिसिङसँग संवाद हुन सक्छ, अब अन्य दलहरूसँग पनि संवाद हुन सक्ला, स्वतन्त्र व्यक्तिहरूसँग खास गरेर डाक्टर अमरेश कुमार सिंहसँग हुन सक्ला, लगायत व्यक्तिहरूसँग संवाद हुन सक्ला र उहाँहरूलाई पनि यहाँ लिएर आउन सक्ने वातावरण बनाउन सकिन्छ भनेर चाहिँ यो सम्झौता भएको छ। र अन्तिममा रवि लामिछाने र बालेन्द्र शाहले आफ्नो हस्ताक्षर लेखेका छन्। रवि लामिछाने एक साइडमा र यतापट्टि चाहिँ बालेन्द्र शाह बालेन लेखेर चाहिँ उहाँले चाहिँ हस्ताक्षर गर्नुभएको छ। तल पुस 13 गते 2082 काठमाडौँ लेखिएको छ। यो ऐतिहासिक कदमको बारेमा तपाईँलाई हामीले देखायौँ, बतायौँ र जानकारी दियौँ। लोकतन्त्र टाइम्स मार्फत हामीले तपाईँलाई भन्दैछौँ, नेपाली इतिहासको सबैभन्दा ठुलो सम्झौता मध्येको एउटा सम्झौता हो, सबैभन्दा आशा लाग्दो र भरपर्दो सम्झौता मध्येको एउटा सम्झौता हो। यद्यपि यो कतिको भरपर्दो बन्न सक्छ त्यो अझ पुष्टि हुन केही समय लाग्न सक्छ, लामो समय लाग्न सक्छ, 1-2 वर्ष लाग्न सक्छ। यद्यपि एउटा पहल भएको छ, त्यस उप हामी एउटा चाहिँ आशावादी प्रकट गर्न चाहन्छौँ, हामी उहाँहरूलाई शुभेच्छा दिन चाहन्छौँ, हामीहरूले उहाँहरूलाई शुभकामना प्रदान गर्न चाहन्छौँ, बधाई दिन चाहन्छौँ। यो पहलको लागि साँच्चै नै देशले प्रतीक्षा गरिरहेको थियो र आज त्यो दिन आइसकेको छ जहाँ बालेन शाह र रवि लामिछाने एक भएका छन्, जहाँ बालेन शाह अबको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता, प्रभावशाली नेताको रूपमा चिनिनुहुनेछ। सम्भवतः उहाँको वरीयता दोस्रो नम्बरमा रहन सक्छ, अर्थात् रवि लामिछाने सभापति र बालेन्द्र शाह बालेन उपसभापति हुन सक्ने सम्भावना प्रबल देख्छु म, किनकि दोस्रो वरीयताको कुरा थियो। त्यसर्थमा बालेन्द्र शाह सम्भवतः बालेन उपसभापतिको रूपमा दोस्रो वरीयता, सभापति पश्चातको दोस्रो वरीयतामा रहने नेता हुन सक्छन् र संसदीय दलका नेता त उहाँ हुने कुरा भइ नै हालेको छ निर्वाचन पश्चात। त्यसर्थमा एउटा महत्त्वपूर्ण हामी घडीमा छौँ, महत्त्वपूर्ण क्षणमा छौँ र आज नेपालले साक्षात्कार गरेको छ सबैभन्दा ठुलो ऐतिहासिक सम्झौताको।
तपाईँलाई के लाग्छ, के हुन सक्छ आगामी दिनमा, हामी कता जान सक्छौँ? युवा पुस्ताले चाहेको सम्झौता त भइसकेको छ, तर यो सम्झौताले वास्तवमा देशलाई निकास दिन सक्छ या सक्दैन? तपाईँले आफ्नो प्रतिक्रिया पनि जनाउनु होला। र सँगसँगै तपाईँलाई हामी सोध्न चाहन्छौँ के यो सम्झौताले ठुला भनिएका दलहरू, पुराना भनिएका दलहरूलाई दखल दिन सक्छ, भित्तामा पुर्याउन सक्छ? आम जनताले यो दललाई, यो सम्झौतालाई पत्याउन सक्छन्? रवि लामिछाने, बालेन शाहलाई पत्याएर भारी बहुमत दिन सक्छन्? के पुराना भनिएका पात्रहरू जो जो नाम छ म नाम लिन्न, उहाँहरूलाई पन्छ्याउन सक्छ यो समाजले, यो जनताले, यो देशले? हामी सोध्न चाहन्छौँ। यति बेलाको महत्त्वपूर्ण प्रश्न यो पनि हो। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया जनाउनु होला, कमेन्ट्स मार्फत तपाईँले आफ्नो मत जनाउनु होला। मानुस यो एउटा सर्वेक्षण नै हो। त्यसर्थमा तपाईँले भन्नुपर्ने हुन्छ अब देश कता जान्छ, अब जनताले भन्नुपर्ने हुन्छ देश कता जान्छ। अब नेताले गर्नुपर्ने काम गरिरहेका छन्, जनताले यो देशलाई कता लाने हो तपाईँहरूको हातमा छ, तपाईँहरूको भोटको हातमा छ। यदि फागुन 21 गते निर्वाचन भयो र तपाईँहरूले पनि अब राम्रोसँग भोट हाल्न सक्नु भएन, गद्दारी गर्नुभयो, पेट्रोलमा बिक्नुभयो या खानामा बिक्नुभयो, खाजामा बिक्नुभयो, मासुमा बिक्नुभयो, रौसीमा बिक्नुभयो, पैसामा बिक्नुभयो भने यो देश नेताले बिगारेको होइन, यो देश तपाईँहरूले बिगारेको हो, हामीले बिगारेको हो, हामी तपाईँ सबैले बिगारेको हो भनेर मान्नुपर्ने हुन्छ। र आफ्नो यो निधारमा चाहिँ नि हामी एउटा कलङ्कित पात्र हो, यो देशको जनता नसुध्रिन्जेलसम्म यो देश कहिले सुध्रिन सक्दैन भनेर ट्याप्प टाँसेर हिँड्नुपर्ने दिन आउन सक्छ। त्यसर्थ हामी भन्न चाहन्छौँ फेरि पनि जनता तपाईँहरूमाथि, तपाईँहरूकै कदममाथि अब यो देशको भविष्य टिकेको छ। तपाईँले फागुन 21 गते कस्तो पात्रलाई चुज गर्नुहुनेछ, कस्तो पात्रलाई चयन गर्नुहुनेछ, यसले नै देशको भविष्य निर्धारण गर्न सक्छ। किनकि नेताले पनि चाहे सम्म मात्र गर्न सक्ने हो, अन्तत्वगत इलेक्सनमा जसलाई तपाईँले जिताएर पठाउनुहुन्छ उसैले देश बनाउने हो। अब त्यो तपाईँको हातमा छ, तपाईँले कसलाई रोज्नुहुन्छ त्यो हामी तपाईँकै ब्रह्ममा छोड्छौँ। हामीले यसलाई उसलाई भन्दैनौँ। तपाईँले पुरानै पार्टी रोजे पनि नयाँ अनुहार रोज्नुहुन्छ कि हुँदैन, एनर्जेटिक रोज्नुहुन्छ कि हुन्न, देशलाई चाहिने मान्छे रोज्नुहुन्छ कि हुन्न, त्यो तपाईँको हातमा छ। नयाँ रोजे पनि कस्तोलाई रोज्नुहुन्छ त्यो तपाईँको हातमा छ। हामी त्यो तपाईँको ब्रह्ममा छोड्छौँ, तपाईँको ज्ञानमा छोड्छौँ, तपाईँको अभिमत शिरोपर राख्छौँ। तर याद राख्नुहोला, देशलाई नेताले मात्र बिगारेको हुँदैन, जनताले पनि बिगारेको हुन्छ। र त्यो जनता भोटमा नबिक्ने हो भने, भोटमा नोट लिएर नबिक्ने हो भने देश आफै समृद्ध र सुखी नेपाल बन्छ। त्यस अर्थमा हामी भन्न चाहन्छौँ, यो नयाँ बिहानीबाट हामी शुभकामना दिन चाहन्छौँ यो नयाँ पुस्तालाई, यो नयाँ सम्झौतालाई हामी शुभकामना दिन चाहन्छौँ। बालेन्द्र शाह बालेन र रवि लामिछानेलाई हामी शुभकामना दिन चाहन्छौँ। युके नेता बन्न सक्ने सम्भावना रहेका रवि लामिछानेलाई, उहाँको लचकतालाई हामी सम्मान गर्न चाहन्छौँ, उहाँको यो इनिसिएसनलाई हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। र तमाम जनता जसले दिन रात नभनी यो सम्झौताको लागि प्रतीक्षा गरिराख्नु भएको थियो, उहाँहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। तपाईँहरूको अपेक्षा आकाङ्क्षा पुरा भएको छ। हस्त लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा र यो सम्झौता इतिहासले याद राख्नेछ। धन्यवाद।